सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा प्रश्न नम्बर 4 मा आउने, हामीहरूको कतिमा प्रश्न नम्बर 4 मा आउने पदवर्ग अर्थात् शब्द वर्ग भनी भनिन्छ हो, यसको बारेमा कुरा गर्नेछौँ। यदि यसको बारेमा झन् डिटेल भिडियो चाहनुहुन्छ भने एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्, त्यहाँ झन् डिटेल भिडियो रहेको छ। सुरु गरौँ 2079 सालमा आएको क्वेसनबाट। हुन त यो मेरो अभिव्यक्त हो, त्यसैले म जस्तै अरूले सम्झिन्छन् कि सम्झिँदैनन् आफ्नी आमालाई, तर म भने आपद विपद र दुःखमा जहिले पनि आफ्नी आमालाई सम्झन्छु लेखेको छ। त भनेको निपात, कुनै पनि वाक्यमा त्यसको अर्थ छैन र तर वाक्यलाई चाहिँ अलिकति नयाँ ढङ्गले प्रस्तुत गर्न आएको शब्द छ भने त्यसलाई चाहिँ हामीले निपात भन्छौँ। त चाहिँ निपात हुने भयो। हुन त यो मेरो अभिव्यक्ति हो, यो मेरो अभिव्यक्ति हो मात्र भन्न पनि मिल्थ्यो नि त। त्यसैले अब यो मेरो अभिव्यक्ति हो, मेरो भनेपछि यहाँ के हुने भयो? विशेषण हुने भयो। त्यसै गरी अर्को के छ हामीहरूको जस्तै, जस्तै भनेको चाहिँ यहाँ के हो? नामयोगी। म भनेको के भयो? नाम। कुनै पनि नाम, सर्वनाम र विशेषणको पछाडि जोडिएर आएको छ भने त्यसलाई नामयोगी भनिन्छ। त्यसै गरी अर्को आमा, आमा भनेपछि नाम सबैलाई थाहा छ, तर म भनेपछि सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। सम्झिन्छु भनेपछि क्रियापद, वाक्यलाई टुङ्गायो। अब 2080 सालमा आएको क्वेसन हेरौँ। अर्को छ, साँच्चै नै बाटामा एउटा खोला रहेछ। के छ? साँच्चै नै बाटामा एउटा खोला रहेछ, त्यहाँ उनीहरूको मन ढक्क फुल्यो। खोलो वास्तवमा मसानघाट हो, किनभने मरेका मानिसहरूलाई खोलाकै किनारमा जलाउँछन्। अब साँच्चै नै, नै भनेपछि यहाँ वाक्यमा कुनै अर्थ छैन, वाक्यलाई नयाँ ढङ्गले प्रस्तुत गर्न आएको शब्द निपात हो भनेपछि एउटा भनेपछि कतिवटा, कति प्रश्नको उत्तर गर्दा आउने भनेको विशेषण हो एउटा। अनि उनीहरूको, उनीहरू, उनीहरू भनेपछि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। त्यसैले उनीहरू ढक्क फुल्यो, कसरी फुल्यो, कसरी, कुनै पनि क्रियापदमा क्रियालाई कसरी भनेर प्रश्न गर्दा उत्तर आउने शब्द चाहिँ क्रिया विशेषण हुन्छ। ढक्क फुल्यो, किनभने दुईवटा शब्द वा दुईवटा शब्द भन्नुपर्दा दुईवटा वाक्यलाई जोड्ने एउटा शब्द हुन्छ, जुन शब्दलाई हामीले के भन्छौँ? संयोजक भन्छौँ। त्यो चाहिँ र अनि तैपनि किन, किनभने अनि यस्ता शब्दहरू हुन्, यसलाई चाहिँ हामीले संयोजक भन्यौँ। अनि जलाउँछन् भनेपछि वाक्यलाई टुङ्गायो, यसलाई चाहिँ भन्छौँ हामीले क्रियापद भन्छौँ। अब 2081 सालमा आएको क्वेसन गरौँ अर्को। त्यो केटो 81 बाटामा लड्यो अनि हामी नजिकै गयौँ, हामीले एम्बुलेन्स झिकायौँ, अस्पताल लगेर उपचार गरेपछि उसको होस खुल्यो। त्यो के हो यहाँ? केटा भनेपछि नाम, नामको अगाडि आएको छ त्यो सर्वनाम जस्तो देखिने चिज चाहिँ त्यो विशेषण हुन्छ भनेपछि अब अर्को अनि चाहिँ कुनै पनि दुईवटा वाक्यलाई जोडेको छ। त्यो केटो 81 बाटामा लड्यो एउटा वाक्य भयो, हामी नजिकै गयौँ अर्को वाक्य भयो, दुईटालाई जोडेको छ, यो चाहिँ संयोजकको काम गरेको छ यसलाई, त्यसैले अनि भनेपछि के भयो? संयोजक हुने भयो। हामी भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। त्यसै गरी हामीले एम्बुलेन्स, एम्बुलेन्स भनेको नाम हो, नाम लेख्यौँ। त्यसै गरी लगेर, के गरेर लगेर भने चाहिँ हाम्रो के भयो? क्रिया विशेषण हुने भयो। भनेपछि खुल्यो भनेपछि हाम्रो के भयो? क्रियापद, हामीले वाक्य टुङ्गायो। सम्पूर्णले जान्ने भनेको क्रियापद त जसले पनि जान्छ, नाम पनि धेरै जान्छ। नजान्ने भनेको कुन चाहिँ विशेषणमा अलि झुकिने हुन्छ मान्छे, क्रिया विशेषणमा अलि मान्छे झुकिन्छ। त्यसैले एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्, म त्यसमा डिटेल भिडियो बनेको छु। नाम भनेको के हो, सर्वनाम भनेको के हो, विशेषण भनेको के हो, क्रिया विशेषण भनेको के हो, नामयोगी भनेको के हो, क्रियापद भनेको के हो, अव्यय भनेको के हो, निपात भनेको के हो, संयोजक भनेको के हो, सम्पूर्ण कुराको डिटेल भिडियो बनाएको छु। एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्। आजलाई यति नै है त।